कसरी चलिराखेको छ भक्तपुरको मतदानको अवस्था के छ, अलिकति बताइदिनुहोस् न, सुरु त्यहीँबाट गरौँ।
हुन्छ अमृतजी, हामी पक्कै पनि अहिले यो निर्वाचनमा भक्तपुरलाई एउटा भ्यू पोइन्टको रूपमा पनि हेरिएको छ। हामी यहाँ भक्तपुरका विभिन्न मतदान केन्द्रहरूमा बिहानदेखि गइरहेका छौँ भने अहिले चाहिँ हामी भक्तपुर क्षेत्र नम्बर 2 स्थित यो कुमारीपाटी मतदान केन्द्रमा रहेका छौँ। यस मतदान केन्द्रको कुरा गर्ने हो भने यस मतदान केन्द्रमा 1827 मतदाताहरू रहेका छन्। त्यसै गरी भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ हाम्रो टोटल मतदाता जसरी रहेका छन् 98,000 भन्दा बढी मतदाता रहेका।
विन्ताजी, जस्तो यहाँले भन्नुभयो 98,000 मतदाता रहेको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2, त्यहाँको अहिलेको अवस्था के छ, मतदाताले के भनिराखेका छन्? तपाईँ जसरी बिहानदेखि भक्तपुरमै हुनुहुन्छ, के भनिराखेका छन्, कसरी भइराखेको छ मतदान?
हजुर, यस क्षेत्रको कुरा गर्ने हो भने भक्तपुरमा चाहिँ अहिले सबैतिर शान्तिपूर्ण रूपमा मतदान जारी छ। अमृतजी, यस क्षेत्रमा हामीले यसरी भनेर मतदाताहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले आफ्नो मत दिन चाहिँ उत्साहित हुनुहुन्छ। यसलाई नै मत दिनु भनेर हामीले आचारसंहिता विपरीत सोधेका पनि छैनौँ र उहाँहरूले चाहिँ देशमा यो विषम परिस्थितिमा भइरहेको मतदानमा चाहिँ उल्लासपूर्वक सहभागिता देखिरहेका छौँ। अहिले चाहिँ हामी जुन क्षेत्रमा रहेका छौँ यस क्षेत्रमा चाहिँ केही कम भिड देख्न सक्छौँ, किन भन्दा यस क्षेत्रमा बिहानै प्राय मतदाताहरूले मतदान गरेर गइसकेका छन्। अब चाहिँ यहाँ अलि थोरै मतदाताहरू पनि रहेको हामीले यो दृश्यमा देखिरहेका छौँ। हामीले यस कुमारीपाटी स्थित मतदान केन्द्रमा चाहिँ टोटल 1827 मतदाताहरू रहेका थिए भने अहिले चाहिँ भन्दा बढीले 2.5 बजीसम्म अपडेटमा चाहिँ मतदान गरेर गइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। अमृतजी।
जस्तो तपाईँले त्यहाँ दृश्यमा पनि देखाइराख्नु भएको छ, मतदानको प्रक्रिया चलिरहेका बेला मतदाताहरू अलिक कम जस्तो देखिन्छ। यसको मतलब मतदाताहरू मतदान गरेर फर्किसकेका हुन् कि अझै आउने क्रम बाँकी छ त्यहाँ?
हजुर अमृतजी, पक्कै पनि यहाँ चाहिँ बिहान चाहिँ एकदम भिडभाड हामीले देखिरहेको छौँ यो क्षेत्र भन्दाखेरि अहिले चाहिँ नि उहाँहरू मतदान गएर गइसक्नु भएको छ। हामीले यहाँ भएको 1800 नै हजारभन्दा बढीले चाहिँ नि अहिले यो 2:30 बजेसम्मको अवधिमा मतदान गरेर गइसक्नु भएको हुँदा अहिले चाहिँ नि केही कम मतदाताहरू देख्न सकिरहेको छौँ अमृतजी हामीले।
भक्तपुर राजधानी काठमाडौँसँगै जोडिएको काठमाडौँ उपत्यकाभित्रकै एउटा जिल्ला भए पनि त्यहाँको कतिपय मतदान स्थलहरू अलि अलि परपट्टि, दुर्गम त नभनौँ, अलि टाढा रहेको जस्तो पनि देखिन्छ। यो मतपेटिकाहरू आजै सङ्कलन भएर आजै मतगणना हुन सक्ने सम्भावना के छ, के बुझ्नु भएको छ?
हजुर, हामीले यहाँ कुरा पनि गरेका थियौँ। अहिले 5 बजीसम्म चाहिँ मतदान सकिसक्ने अवस्था छ यो क्षेत्रमा। यस क्षेत्रमा मतदान सकिन साथ यहाँ खटिनुभएका विभिन्न व्यक्तिहरू, सुरक्षाकर्मीहरू पनि यहाँ तैनात हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ सकिन साथै मतपेटिकाहरू लाने भन्ने चाहिँ हामीलाई जानकारी दिनुभएको छ। अमृतजी।
मतपेटिका सङ्कलन गरिसके पछाडि मतगणनाको काम सुरु हुन्छ भनेर यहाँले भन्नुभयो। भक्तपुर आफैमा यो अलि बढी पछिल्लो समय चर्चामा रहेको जिल्ला पनि छ। उम्मेदवारहरूसँग तपाईँको भेट भयो कि भएन? उम्मेदवारले के भने, मतदाताले उम्मेदवारहरूप्रति देखाएको त्यो सद्भाव अथवा उनीहरूले गरेको अपेक्षा के पाउनुभयो, उम्मेदवारहरू के भने?
हजुर, पछि पनि हामीले यहाँ आउनुभएको मतदाताहरूसँग कुरा गरेको थियौँ। अहिले चाहिँ अलिकति नयाँ अनुहारलाई हेर्ने हो कि भनेर चाहिँ हामीले धेरै मतदाताहरूसँग कुरा गर्दा उहाँहरूले अब जसरी कि यो क्षेत्रमा उठ्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री उठ्नु भएको छ भने नेकपा एमालेबाट चाहिँ महेश बस्नेतजी उठ्नु भएको छ। त्यसै गरी उहाँहरूले चाहिँ नयाँ व्यक्तिहरूलाई चाहिँ चान्स दिने हो कि भनेर सोचिरहनु भएको छ। कतिपय व्यक्तिहरूले चाहिँ हामीलाई यो क्षेत्रमा पहिलेदेखि विकास जसले गर्नु भएको छ उहाँ पनि हाम्रो लागि ठिक भन्नुभएको छ। हामीले यहाँ दृश्यमा देखिरहेको छौँ, हाम्रो यहाँ राजीव खत्रीजी आइरहनु भएको छ। अमृतजी, यहाँले देखिरहनु भएको छ, प्रत्यक्ष प्रसारणमा छ। उहाँ अवलोकनका क्रममा यस क्षेत्रमा आइरहनु भएको छ। यस क्षेत्रमा चाहिँ अहिले उहाँ अवलोकनका लागि आइरहनु भएको छ अमृतजी।
तपाईँले भने जस्तो एमालेको सचिव महेश बस्नेत, सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पूर्व पत्रकार समेत रहेका राजीव खत्री लगायतका त्यहाँ प्रतिस्पर्धी रहेका छन्। मतदाताहरूको उत्साह अलिकति अझै बताइदिनुहोस् न। जस्तो महेश बस्नेत नेकपा एमालेको सचिव निर्वाचित भइसके पछाडि योभन्दा अघिल्लो चुनावमा उहाँ केही थोरै मतान्तरले मात्र पराजित हुनुभएको थियो। यसपटक कसको सम्भावना भनेर अहिले भन्न त नसकिएला, मतदाताहरू चाहिँ के भन्छन् उम्मेदवारका विषयमा खास गरी?
हजुर, पछि पनि अहिले यो पछिल्लो समय जसरी जेनजी आन्दोलन भयो त्यसपछि चाहिँ महेश बस्नेतजीप्रति अलिकति चिन्ता देखा हो कि भन्ने चाहिँ हामीले मतदाताहरूसँग कुरा गर्दा पाएका छौँ। किनभने उहाँले पछिल्लो समय अभिव्यक्ति पनि हामीले चाहिँ नि भन्न मिलेर धेरै छ, तर अभिव्यक्तिहरूले हेर्दा चाहिँ नि अलिकति मतदाताहरू चाहिँ कति कति निराश भएको हो कि भन्ने चाहिँ हामीले पाएका छौँ। अब त्यसरी नयाँप्रति चाहिँ आशा यो क्षेत्रमा चाहिँ अझ विशेष गरी नयाँप्रति चाहिँ आशा जागेको पनि हामीले पाइरहेका छौँ।